नमस्कार। आर्थिक वर्ष 2081-82 को चौथो क्वार्टरको रिपोर्टहरू प्रकाशित भइरहेका छन्। आजको यो भिडियोमा म एनालिसिस गर्न गइराखेको छु ग्रिन डेभलपमेन्ट ब्याङ्कको। एउटा इन्भेस्टरको नजरबाट अहिलेको रिपोर्ट कस्तो छ, नाफा र वितरणयोग्य मुनाफा बढेको देखिन्छ, अन्य सूचकहरू के कस्तो छ, अनि बाई, सेल अनि होल्ड यी अपर्च्युनिटीहरू चार्टमा के देखिन्छ त, बजारको सर्ट टर्म दृष्टिकोण कस्तो हुनुपर्छ जिआरडिबिएलमा अनि लङ टर्म दृष्टिकोण कस्तो हुनुपर्छ, यो कुराको एनालिसिस लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। यो मेरो लगानीको टेबललाई उद्धृत गर्दै यहाँहरू समक्ष यो रिपोर्टको सार संक्षेप पहिला सुरुमा प्रस्तुत गर्छु। सेयर क्यापिटल 5.75% बढेको छ। 56,96,98,000को कम्पनी रहेको छ। यो कम्पनीको रिजर्भ एन्ड सरप्लसमा 40%को वृद्धि, 28%को वृद्धि कस्टमरबाट हुने डिपोजिटमा र लोन एन्ड एडभान्समा 20%को वृद्धि देखिएको छ। नेट इन्ट्रेस्ट इन्कम 17%को वृद्धि, नेट फी एन्ड कमिसन इन्कममा 13%को वृद्धि, अपरेटिङ इन्कममा 19%को वृद्धि देखिन्छ भने समग्र मुनाफा हेर्नुहुन्छ भने 79.53%ले बढेर 6,94,08,000 यसले अहिले मुनाफा गरेर राखेको अङ्क रहेको छ। र यो हिसाबले प्रति सेयर आम्दानी हुन्छ 12, जुन पहिलाको आर्थिक वर्षको 7 भन्दा बढी हो, राम्रो बढी हो। यो मध्ये 10 रुपियाँ बाँड्न मिल्छ एक किता बराबर, अर्थात् आगामी वर्ष 10%को यसको लाभांश क्षमता पनि हामी देख्न सक्छौँ। कम्पनीको पी रेसियो महँगै छ, 122 देखिन्छ यहाँ। इभन अहिलेको मार्केटको सिनारियो हेर्दा पनि ताजा पी रेसियो 102 रहेको छ है। अनि नेटवर्थ 122 देखिन्छ, एनपिएल 3.33 देखिन्छ। अब रिपोर्टमा हामीले एकदम सुधारिएको चिज हेर्नुपर्दा चाहिँ इपिएस र डिस्ट्रिब्युटेबल इपिएस नै हो। यी दुईटाको इन्क्रिजले इन्भेस्टरलाई केही उत्साहित बनाएको पनि हुनपर्छ। इन्भेस्टरको नजरबाट रिपोर्टै चाहिँ नराम्रो आएको छैन, एकदम सुध्रेर आएको छ। अब यो कुरालाई टेक्निकल्ली हामीले कसरी रिलेट गर्ने इन्ट्री र एक्जिटको लागि भन्ने कुरा छ। पहिला सुरुमा त जिआरडिबिएल हेर्नुहुन्छ भने 2023 को सेप्टेम्बरदेखि नै, त्योभन्दा अगाडिदेखि नै, झन्डै 2022 को डिसेम्बरदेखि नै बुलिसमा भएको स्टक हो। जिआरडिबिएलले 216देखि तपाईँको 1800सम्मको यात्रा तय गर्यो। त्यसपछि बजारले धेरै महिना भयो, मन्थली हेर्नुहुन्छ भने अहिले यसमा नेगेटिभ ट्रेन्डहरू हाबी भएको देख्न सकिन्छ। मन्थली ट्रेन्डमा अहिले बजार लुजिङ मोमेन्टममा चाहिँ छ। यो धेरै तरिकाको इन्डिकेटरहरूले यो इन्डिकेसन गरिरहेछ, हेर्न सक्नुहुन्छ मन्थलीमा नेगेटिभ डाइभर्जेन्स छ। अब यस्तो बेलामा बजारलाई कुन तरिकाले हेर्ने त भन्दा म बढ्नै सक्दैन भन्दिनँ, तर तपाईँले यसमा दृष्टिकोण सर्ट टर्म राख्नु पर्यो। यसमा हरेक गिरावटलाई चाहिँ ए बढिहाल्छ नि भनेर वेट गर्नुभन्दा यदि तपाईँले भर्खरै किन्नुभएको छ, तपाईँको लागि स्टप लसको बिन्दु 1168 हुन्छ। भर्खरै बेच्नुभएको छ, केही सर्ट टर्ममा खेल्न चाहनुहुन्छ भने बजारको एउटा कन्सोलिडेसनको बिन्दु रहेको छ केही महिनादेखिको। उदाहरणको लागि त्यो बिन्दु हुनसक्छ 1380। 1380को प्रष्ट ब्रेकआउट पछि मात्रै एउटा सर्ट टर्म ट्रेड गरेर कमाउन सक्ने माहौल चाहिँ रहन्छ है। तसर्थ म चाहिँ अब फन्डामेन्टल्ली पनि राम्रो रिपोर्ट छ, यत्तिको रिपोर्टलाई नराम्रो भन्दिनँ, तर त्यसलाई प्राइससँग रिलेट गर्ने हो भने इभन अहिलेको खरिदमा लङ टर्म त्यति सहज नहोला कि भन्ने मेरो अनुमान छ। अनि बजारमा अब बजार चाहिँ सर्ट टर्ममा प्रवेश गर्यो के होइन, सर्ट टर्ममा प्रवेश गर्यो। सर्ट टर्म भन्ने बित्तिकै बायरहरूले स्टप लसलाई अलिकति ज्यादा ख्याल गर्नुपर्छ। स्टप लस गर्नु भएन भने बजारमा कुनै गिरावटले तपाईँलाई तल लान पनि सक्छ भन्ने कुरा ख्याल गर्नु पर्यो है। डेली टाइम फ्रेममै फर्किएँ म एकचोटि। डेली टाइम फ्रेममा पनि बजारमा यहाँ एमएसिडीमा पनि एउटा कन्भर्जेन्स छ बियरिसवाला, टप लागेको छ एउटा चाहिँ 1500 1600मा, अर्को चाहिँ 1489मा, अनि नेकलाइन पनि ब्रेक गरेको छ।
यस्तो बेलामा यो यम प्याटर्न जुन छ त्यो पर्फेक्टली इन्भ्यालिड नभइकन चाहिँ हामी अहिले नै बुलिस हुनु चाहिँ त्यति हुँदैन कि भन्ने चाहिँ मेरो अनुमान रहेको छ। र यस्ता लो क्याप कम्पनी भनेको कुन बेलामा अपरेटरले खेल्छन्, कुन बेलामा स्विङ आउँछ थाहा हुन्न। क्लोजली टेक्निकललाई फलो गरेर सर्ट टर्ममा चाहिँ फाइदा लिन सक्नुहुन्छ, तर लङ टर्मलाई चाहिँ यसका विकल्पहरू टन्न छन् इन्भेस्टरको लागि, त्यतातिर ध्यान दिँदा चाहिँ अलि राम्रो होला कि भन्ने चाहिँ मेरो रिभ्यू रहेको छ है त। हस् त, यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।